बारा जिल्लाको जितपुर सिमरा उपमहानगरपालिका अन्तर्गत पर्ने काँटघाट महादेव मन्दिर सहजनाथ महादेवमा साउन महिनामा विशेष मेला लागेको छ। 200 वर्ष पुरानो इतिहास बोकेको यो मन्दिर प्रमुख शिवालयहरू मध्येको एक हो। यहाँ प्रत्येक वर्षको साउन महिनाभर मेला लाग्ने गरेको छ। काँटघाट महादेव मन्दिर दर्शन गर्नका लागि आन्तरिक मात्रै नभई भारतबाट पनि ठूलो संख्यामा भक्तजनहरू आउने गरेका छन्। यहाँ मनले मागेको कामना पूरा हुने जनविश्वास रहेको छ। यही आस्थाका कारण विशेष गरी भारतका सीमावर्ती क्षेत्रहरूमा पनि भक्तजनहरूको घुइँचो लाग्ने गरेको छ। मन्दिरमा सन्तान प्राप्तिको कामना, घर परिवारको सुख शान्ति र समृद्धिका लागि भक्तजनहरू दर्शनार्थ आउने गर्दछन्। विशेषार्थ साउन महिनाको आइतबार र सोमबार मन्दिरमा ठूलो भिड लाग्ने गर्दछ। मन्दिरका पुजारीका अनुसार सोमबार मात्रै झण्डै 50,000 भक्तजनहरूले मन्दिर दर्शन गर्न आउने गरेका छन्। पछिल्ला वर्षहरूमा काँटघाट महादेव मन्दिर तराई क्षेत्रका बोलबम यात्रुहरूको प्रमुख गन्तव्य बनेको छ। बारा, पर्सा, रौतहट, सर्लाही र मकवानपुर लगायतका जिल्लाबाट श्रद्धालुहरू बागमती नदीबाट 37 किलोमिटर पैदल यात्रा गरी पवित्र जल ल्याएर मन्दिरमा अर्पण गर्ने गर्दछन्। एक महिना अघिदेखि नै शुद्ध सात्विक बनेर यात्रा प्रारम्भ गर्ने भक्तजनहरू काँटघाट मन्दिरमा जल चढाउने परम्परालाई निरन्तरता दिँदै आएका छन्। सहजनाथ महादेवलाई स्थानीयवासीहरू जंगली बाबा महादेवको नामले समेत पुकार्ने गरेका छन्। किंवदन्तीका अनुसार सत्ययुगमा भगवान शिवले यही चारकोसे झाडीको क्षेत्रमा सहज रूपमा वनविहार गरी विश्रामको मान्यता रहिआएको छ। त्यसै कारणले यहाँका बासिन्दाहरूले यो स्थललाई पवित्र मानी पूजा आजा गर्दै आएका छन्। राजमार्गबाट झण्डै 4 किलोमिटर दक्षिणतर्फ घना जंगलको मध्य भागमा रहेको यो मन्दिर धार्मिक मात्र नभई पर्यटकीय दृष्टिले पनि महत्त्वपूर्ण मानिन्छ। मन्दिर परिसरभित्र गणेश, वसाह, राम सीता, राधा कृष्ण, भैरवनाथ, हनुमान लगायतका पुरातात्विक मूर्तिहरू रहेका छन्। साथै 1 बिघा क्षेत्रफल ओगटेको पोखरीले मन्दिरको प्राकृतिक सौन्दर्यमा थप निखार ल्याएको छ। धार्मिक आस्था, ऐतिहासिक महत्व र प्राकृतिक वातावरणको सङ्गम रहेको काँटघाट महादेव मन्दिर साउन महिनामा शिव भक्तहरूको आस्थाको केन्द्र बन्दै आएको छ। यो मन्दिरका साथै देशैभरका शिव मन्दिरहरूमा भक्तजनहरूको घुइँचो लागेको छ। त्यसमाथि पनि आज साउनको तेस्रो सोमबार पशुपतिनाथ सहित देशैभरका शिव मन्दिरमा दर्शनार्थीहरू पुगेका छन्। पशुपतिनाथ मूल मन्दिर परिसरमा गौदान पूर्णपात्र गर्न बस्ने ब्राह्मण, पुरोहित र व्रतालु भक्तजनहरूको घुइँचो लागेको छ। देवादिदेव महादेवको पूजा आराधना सहित व्रत बसेका भक्तजनहरूले शिवको विशेष पूजा आराधना गरेका छन्। विशेष गरी वैदिक सनातन हिन्दू धर्मावलम्बीले साउनको सोमबार नियमित व्रत बस्ने गर्दछन्। साउन महिना र सोमबारलाई शिवजीको महिना एवं बार भनी धर्म ग्रन्थमा उल्लेख गरिएको छ। साउनको सोमबार जलधारा मात्रै दिएर भए पनि शिवजी प्रसन्न भई इच्छा पूरा गरिदिने, पारिवारिक सुख शान्ति दिने भएकाले सनातन धर्मावलम्बीहरूले विशेष महिनाका रूपमा मनाउने गरेका छन्। साउनको पनि सोमबार विशेष मानिन्छ। साउने सोमबारको व्रत गरेमा यस लोकमा सुख शान्ति र परलोकमा सद्गति प्राप्त गरिने शिव पुराण लगायतका धर्म ग्रन्थहरूमा उल्लेख गरिएको छ। साउने सोमबार र तीजको हरितालिका व्रत महिलाले मात्रै गर्नुपर्ने भन्ने व्यवहारमा देखिए पनि शास्त्रीय मत अनुसार महिला पुरुष दुवैले यो व्रत गर्नुपर्छ। प्राय परिवारमा महिलाले सबैको प्रतिनिधित्व गरेर व्रत बस्ने गरेका हुन्। धेरैले शिवजीको महिना भनी साउनमा मांस मदिरा सेवन गर्दैनन्। शिवजीलाई जलधारा प्रिय हुने भएकाले यस महिनामा पवित्र तीर्थस्थलबाट जल लगेर पशुपतिनाथ लगायतका शिवालयमा चढाउने भक्तजनको पनि भिड लागेको छ। यस वर्षको साउन महिनामा 4वटा सोमबार परेका छन्। हरेक सोमबारको दिन व्रतालु बिहानै नुहाएर शिवलिङ्गमा जल र दुध चढाउँछन् अनि बेलपत्र, धतुरो, विभिन्न फूल फल लगायतका प्रसाद चढाएर पूजा गर्दछन्। यसरी शिवको पूजा गरेमा अटल सौभाग्य प्राप्त हुने, मनोकांक्षा पूरा हुने, पारिवारिक सुख शान्ति एवं समृद्धि मिल्ने धार्मिक विश्वास छ। श्रद्धालुहरूलाई सहज रूपमा पूजा आजाको प्रबन्ध मिलाउने उद्देश्यले सोमबार पशुपतिनाथका चारै ढोका खुल्ला गर्ने गरिएको छ। यस वर्षदेखि साउने सोमबार पशुपतिनाथको दर्शन गर्न आउनेहरूका लागि चक्रपथमा निशुल्क बसको व्यवस्था समेत गरिएको छ।